नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले सडकमा आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका खोटाङका नगर प्रमुख तीर्थराज भट्टराईको नेतृत्वले हस्तान्तरण गरेको बाँसबाट निर्मित सामग्रीहरू ग्रहण गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रत्येक कुराहरू सडकमा आएर आन्दोलन गरी बाध्य परिस्थिति बनाएपछि मात्रै न्यूनतम सुनवाई गर्ने परिस्थिति अन्त्य गर्न आवश्यक रहेको बताउनुभयो। मागहरू अव्यवहारिक, असान्दर्भिक, अनुचित भए त्यति बेलै यस्तो भयो भन्न सक्नुपर्ने बताउनुभयो। कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने कुरा गैर संवैधानिक नभएको पनि बताउनुभयो। बाँसको सामग्रीको प्रवर्धनका लागि संसदमा कुनै कानूनहरू अड्किएका भए निर्माण गर्ने कुरामा प्रतिनिधि सभा सधैँ अग्रसर रहने बताउनुभयो।
प्रत्येक कुराहरू सडकमा गएर आन्दोलन गरेर बाध्यकारी परिस्थिति पारेपछि मात्रै न्यूनतम कुराहरूको पनि सुनवाई हुने, सुन्नुपर्ने परिस्थितिलाई हामीले अन्त्य गर्नुपर्छ। तपाईँहरूका कुराहरू अव्यवहारिक छन्, असम्भव छन्, अनुचित छन्, तत्काल गर्नु सम्भव छैन या उचित छैन भने त्यही कुराहरू भनिदिइसकेपछि मलाई लाग्छ तपाईँ हामीले नबुझ्ने भन्ने कुरै आउँदैन। सम्भव छ अलिकति यसले प्राथमिकता नपाएको भने प्राथमिकता पाउने गरी अरू पनि तरिकाहरू अपनाउँ, किनभने सडकमै गएर जानुपर्ने स्थितिलाई अन्त्य गरौँ। त्यसमा पनि अब कोसिसको बावजुद पनि सुनवाई भएन भने सडकमा जाने भनेको कुरा त्यस्तो फेरि गैर कानुनी, गैर संवैधानिक अथवा धेरै अनुचित पनि मैले भन्न खोजेको होइन, तर त्यो तहमा जानुपर्ने स्थितिहरू नआउनु पर्ने हो। अब जहाँसम्म बनाउनु पर्ने कानुनहरू अथवा निर्देशिकाहरू अथवा यो के भन्नुभयो नर्म्सहरू निर्माण गर्नुपर्ने यी जस्ता कुराहरू सरकारले नै गर्ने कुराहरू हुन्। धेरै कुराहरू संसदमा के अड्केका ओरेका भए अहिलेको संसदमा यस्ता कुराहरूमा कुनै गाह्रो कुराहरू छैन, किनभने संसद चलिरहेको छ, नचले पनि चल्छ, चलाउन सकिन्छ। त्यहाँ ल्याएर पनि कानुनहरू कानुनले रोकिएको भए यसलाई ओपन गर्न सकिन्छ। यी कुराहरू चाहिँ तर टाइममा आउने, टाइममा बुझाउने, बुझ्ने कुराको अभावमा पनि यस्ता कुराहरू भएका हुन्।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले गीत संगीत समाजलाई उन्नत बनाउने माध्यम भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा गीतकार देवी पराजुलीका गीतहरू सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रतिभाशाली व्यक्तिहरूलाई आफूले सकेको मद्दत गर्नुले उसको मनोबल माथि उठाउन मद्दत पुग्ने बताउनुभयो। आफू संगीत प्रेमी भएको बताउँदै समाजमा भएका कुरालाई यथार्थ रूपमा गीत संगीतका माध्यमबाट उतारेर हृदय स्पर्शी बनाउनु पर्ने बताउनुभयो। गीत संगीतका लागि संविधानले दिएको अधिकार कार्यान्वयन गर्न आफूले सकेको सहयोग गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। उप प्रधानमन्त्री सिंहले संविधानमा भएका कुराहरूलाई कार्यान्वयन गराउन सबैको पहल जरुरी रहेको बताउनुभयो।
सङ्गीत गीत के हो भन्दाखेरि सोसाइटीलाई एउटा चाहिँ कस्तो भन्दाखेरि यो एकदम स्ट्रेसफुल लाइफबाट अलिकति रिलिज गर्नको लागि मान्छेले त सङ्गीततिरै सुन्छ, गीत अब सुन्छ, राम्रो गाउन नसके पनि गुनगुनाउँछ, त्यो त हो नि त। त्यो कारणले गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ अब गीतकार देवी पराजुलीजीको यो चाहिँ जुन दुईवटा आज चाहिँ उहाँले चाहिँ रचना गरेको गीतको चाहिँ जुन शुभारम्भ भएको छ, त्यसको चाहिँ पूर्ण सफलताको कामना गर्न चाहन्छु। र मैले भने म चाहिँ फेरि चाहिँ एकदम डेप्थमा गएर म्युजिक, म म्युजिसियन पनि होइन, त्यो कारणले गर्दाखेरि म चाहिँ के हो भन्दाखेरि म्युजिक लभर हो, म सुन्छु। सुन्ने त के हो भन्दाखेरि सुन्नु पनि त चाहियो नि त, होइन। र मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो गीतले यो चाहिँ कस्तो भन्दा त्यो सोसाइटीमा भएका कुराहरूलाई यो हृदयमा छुने गरिकन चाहिँ गीतकारले चाहिँ रचना गरेपछि यो चाहिँ गायकले पनि त्यही स्पिरिटमा चाहिँ गाइदिएपछि अनि त्यसपछि चाहिँ त्यसको चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि इम्प्याक्ट भनौँ न, फुल इम्प्याक्ट म्युजिकको बारे चाहिँ आउँछ जस्तो मलाई लागेको छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले सरकार सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा रहेको बताउनु भएको छ।
बिहिबार सिंहदरबारमा मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनका क्रममा यसबारे जानकारी गराउनु भएको हो। उहाँले सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भइसकेको बताउनुभयो। हराएका 6590 जना बालबालिकाको खोज तलास गरी 5831 जना र बेवारिसे फेला परेका 383 जनाको उद्धार गरी 6214 को पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको बताउनुभयो। भारतका विभिन्न ठाउँमा बेवारिस फेला परे त्यहाँका बाल कल्याण गृहमा राखिएका लगायत 71 जना बालबालिकाको स्वदेश फिर्ती, परिवार पुनर्मिलन तथा पुनर्स्थापना गरिएको जानकारी दिनुभयो। जोखिममा परेका 591 जना बालबालिकालाई उद्धार गरिएको र 204 जना सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको बताउनुभयो। मन्त्री सुडीका अनुसार बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मस्यौदा तयार भएको छ।
सडक बालबालिका मुक्त अभियान सञ्चालनका लागि सडक बालबालिका विशेष संरक्षण निर्देशिका 2082 स्वीकृत भएको छ। नेपाल सरकारको मि 2081 3/31 को निर्णय अनुसार सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा पुगेको छ। हराएका 6590 जना बालबालिकाको खोज तलास गरी 5831 जना र बेवारिस फेला परेका 383 जनाको उद्धार गरी 6214 को पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। भारतका विभिन्न ठाउँमा बेवारिसे फेला परी त्यहाँका बाल कल्याण गृहमा राखिएका लगायत 71 जना बाल बालिकाको स्वदेश फिर्ती, परिवार पुनर्मिलन तथा पुनर्स्थापना गरिएको छ। जोखिममा परेका 591 जना बालबालिकालाई उद्धार गरिएको छ। 2004 जना सडक बालबालिकाको उद्धार, संरक्षण तथा व्यवस्थापन गरिएको छ। बालबालिका सम्बन्धी राष्ट्रिय नीति 2080 को कार्यान्वयन कार्ययोजनाको मसौदा तयार भएको छ। गत आव 2081-82 मा मन्त्रालयको कुल बजेट रु 1 अरब 30 करोड 32 लाख 75,608 रुपियाँ मध्ये रुपियाँ 65 करोड 36 लाख 77 हजार खर्च भई जम्मा 50.16% वित्तीय प्रगति हासिल भएको छ।
मन्त्री सुडीका अनुसार गत आर्थिक वर्षमा मन्त्रालयको कुल बजेट 1 अर्ब 30 करोड 32 लाख 75 हजार 608 मध्ये 65 करोड 36 लाख 77 हजार खर्च भई जम्मा 50.16% वित्तीय प्रगति हासिल भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले समृद्धि मुठीभर मानिसको लागि नभई आम जनताको लागि हुनुपर्ने बताउनु भएको छ। नेपाल खबरले आफ्नो 10 वर्ष प्रवेश गरेको अवसरमा काठमाडौँमा आयोजना गरेको राइजिङ नेपाल समिट 2025 को अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनैतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण गर्ने बताउनुभयो। नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचकाङ्कले मात्रै मापन गर्न नसकिने भन्दै यसलाई दिगो तुल्याउन राजनैतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता, राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनुपर्ने बताउनुभयो। समृद्धिको मार्गहरूको मोडल अनुसार गर्ने मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गहिरो रूपमा विश्लेषण गरेर नै तय गर्नुपर्ने बताउनुभयो।
नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न सकिँदैन, बरु यसलाई दिगो तुल्याउन हाम्रो राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता र राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनु पर्दछ। लगानी प्रवर्धन तथा अभियानको एउटा महत्त्वपूर्ण माध्यम अवश्य हो, जसले आत्मनिर्भर र शोषणरहित समृद्ध नेपाल निर्माणको लक्ष्यलाई सार्थक तुल्याउन ठूलो मद्दत पुर्याउँछ। त्यसैले अब हामीले लगानीको ढोका खोल्ने कुरा गर्छौँ। त्यो ढोका केवल पुँजी र मुनाफाका लागि मात्र खोलिएको होइन, बरु त्यो ढोका न्याय, सम्भावना र विश्वासका लागि पनि खोलिएको हो भन्ने ठान्नु पर्दछ। हामीले हाम्रो समृद्धिको मार्ग अरूको मोडल अनुसरण गरेर मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत साधन, सन्दर्भ र सम्भावनालाई गरियो रूपमा विश्लेषण गरेर नै तय गर्नु पर्दछ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठूलो कारक हो राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो। नीतिगत स्पष्टता, विधिको शासन, पारदर्शी प्रशासन यी सबै आवश्यक छन्, तर त्यसको आधार बनाउने कार्य राजनीतिक नेतृत्वको काँधमा छ।
पूर्व राष्ट्रपति भण्डारीले नेपाल अब स्थायित्व, परिवर्तन, विकासको नयाँ युगमा प्रवेश गरिसकेको भन्दै नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बन्न आग्रह गर्नुभएको छ। समृद्धि अब सपना नभई संकल्प बन्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद चन्द्रकान्त भण्डारीले सरकारको उदासीनता र अकर्मण्यताका कारण त्रिभुवन विश्वविद्यालय त्रिवी पटक पटक बन्द हुने आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद भण्डारीले यस्तो आरोप लगाउनु भएको हो। सांसद भण्डारीले विश्वविद्यालयको व्यवस्थापन र शैक्षिक सुधार गर्न सरकार असफल भएको बताउनुभयो। उहाँले पछिल्लो समय विकसित भएको आर्टिफिसियल इन्टेलिजेन्स एआईमा आधारित पाठ्यक्रम बनाउन ढिला गर्न नहुने बताउनुभयो। उहाँले विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने सक्षम जनशक्ति विकास हुने गरी विश्वविद्यालयको सुधार गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले जिम्मेवार र कर्तव्यहीन सरकारका कारण शिक्षा क्षेत्र ध्वस्त भएको उल्लेख गर्दै रुलिङ गर्न माग गर्नुभयो।
सरकार छ, विज्ञहरू छन्, मन्त्रालयहरू छन्, त्रिभुवन विश्वविद्यालय सधैँ बन्द किन भइरहन्छ? किन भइरहन्छ? किन सरकारले खोल्न सक्दैन? किन त्रिभुवन विश्वविद्यालय नयाँ नयाँ कार्यक्रमहरू किन ल्याउन सक्दैन? हाम्रो बच्चाहरूले एसिए कम्प्लिट गरेर अहिले के विषय पढ्ने भनेर दौडिरहेका छन्। अब प्लस टूको रिजल्ट निस्किन्छ। हाम्रो युवाहरूले धेरै जसो pharmacy, doctor, paramedical, pure IT पढ्न चाहन्छन्, तर हामी त्यो कार्यक्रमहरू किन ल्याउँदैनौँ? किन हामीले ध्यान दिँदैनौँ? सरकारले यसको बारेमा किन काम गर्दैन? सरकारी क्षेत्रमा यो किन बन्द हुन्छ? यो सबैभन्दा महत्त्वपूर्ण सरकार सवाल हो। प्योर IT किन कार्यक्रम नबनाउने? प्यारामेडिकल पढ्न किन नदिने? AID, cyber security, ethical hacking, multimedia, computerizing किन नदिने? नर्सिङहरू पढ्न किन नदिने? डाक्टर पढ्न किन नदिने? सभामुख महोदय, मेरो भनाइ झुट्टो होस्, यहाँ तलदेखि माथिसम्म नेपाली युवाहरू बाहिर जाउन्, नेपालमा नपढुन् भनेर दलालहरूसित मिलेर यहाँ कुनै पनि इन्स्टिट्युट खोलिँदैन। सभामुख महोदय, प्राइभेट पनि 3-4 वटा छन्। हाम्रा युवाहरू यति राम्रा छन्, रोबोट यिनैले बनाउँछन्, अहिले जुनीमा आएको कम्प्युटर यिनैले बनाउँछन्। 12 कक्षा पढेका बच्चाहरूले आइटीमा यो काम गरिरहेका छन्, तर हामीले खोल्दैनौँ, हामीले यसलाई स्वीकृति दिँदैनौँ। र एउटा बच्चाले 12 देखि 22 लाखसम्म पैसा तिरेर नेपालमा IT पढ्छ, अरूले नपाएर कोही भारत, कोही युरोप यसरी बाहिर जान्छ। नेपालको सम्पत्ति सबै बाहिर गइरहेको छ। हाम्रा नेता भाषण गर्छन्, विदेश घुमेको देख्छु मैले, यहाँ यत्रो काम छ। मलाई त थाहा छैन यिनीहरू मङ्गल ग्रहमा विकास गर्न जाँदैछन् कि मङ्गल ग्रहमा बस्न जाँदैछन् कि नेपाल छोडेर। होइन, नेपालमा बस्ने हो भने त नेपाली युवाहरूले चाहेको शिक्षा क्षेत्र हेर्नु पर्दैन। यो कुरा मलाई अत्यन्तै बिजेको छ सभामुख महोदय।
उहाँले सबै प्रकारको पेसामा आधारित शिक्षा सार्वजनिक विश्वविद्यालयबाट दिएर आर्थिक कमजोरीका कारण पढ्न नपाउन अवस्था अन्त्य गर्नुपर्ने बताउनुभयो। आज हेटौँडा सिटी कलेज र जेनिथ इन्टरनेसनल विद्यालयको संयुक्त आयोजनामा भएको दोस्रो संस्करणको ई स्पोर्ट्स एरिना प्रतियोगिता आज सम्पन्न भएको छ। हेटौँडा सिटी कलेजको परिसरमा 2 दिनसम्म चलेको प्रतियोगितामा 3 विधाका खेलहरू समावेश गरिएका थिए। फ्री फायर, पब्जी र ई फुटबल प्रतियोगितामा पब्जीमा 13 टिम, फ्री फायरमा 36 टिम र ई फुटबलमा 45 जना खेलाडीको सहभागिता रहेको थियो।
प्रतियोगिताका विजेताहरूलाई कुल 50,000 रुपैयाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। जसअनुसार फ्री फायरतर्फ 23,000, पब्जीतर्फ 18,000 र ई फुटबलतर्फ 9,000 रुपैयाँ छुट्याइएको आयोजकले जानकारी दिएका छन्। कार्यक्रममा हेटौँडा सिटी कलेजका प्रधानाध्यापक श्री बहादुर कार्कीले अध्ययनसँगै यस्ता प्रतियोगिताले विद्यार्थीमा सृजनात्मक र प्रतिस्पर्धात्मक भावना विकास गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले भविष्यमा यस्ता प्रतियोगिताहरूलाई अझ व्यापक बनाउँदै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
हामीलाई धेरै खुसी लागेको छ। यहाँ पोखरादेखि, काठमाडौँदेखि, चितवनदेखि लगायत नेपालका विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै र मकवानपुरको पनि विभिन्न ठाउँबाट, त्यसमा पनि हेटौँडाबाट अत्याधिक सङ्ख्यामा यो विशेष गरी फ्री फायर, पब्जी र ई फुटबलमा तपाईँहरू सहभागी हुनु आउनुभएको छ। र हिजो हामीले फ्री फायरको चाहिँ गेम सञ्चालन गरेका थियौँ भने आज हामी चाहिँ पब्जीको चाहिँ गेम, यो प्रतिस्पर्धात्मक गेम चाहिँ सञ्चालन गर्न गइरहेको छौँ। र यो पब्जीमा विशेष गरी 24वटा स्क्वाड छ र त्यसमा एउटा टिममा 4जना हुनेछन् भनेपछि 12वटा चाहिँ स्क्वाड छ, त्यसमा 4जना चाहिँ एउटा टिममा रहनेछन् र 12 4 48जना खेलाडीहरूले चाहिँ प्रतिस्पर्धा गर्नेछन्। युवाहरूमा एकदमै लोकप्रिय यो गेम हो, तर लोकप्रिय हुँदाहुँदै पनि समाजको दृष्टिकोण भनेको अलिकति फरक छ। मेरो छोरो, मेरो छोरी पब्जी खेलेर, फ्री फायर खेलेर बिग्रियो भन्नेलाई चाहिँ होइन। पब्जी पनि एउटा गेम हो। इन्टरनेसनल ओलम्पिक कमिटीले चाहिँ यो ई स्पोर्ट्स, इलेक्ट्रोनिक स्पोर्ट्स हो, यो एउटा भिडियो गेमिङ हो र यसलाई पनि मान्यता दिएको हुनाले गर्दा हामीले के भन्न खोजिरहेको भने हेटौँडा सिटी कलेज मकवानपुरको पहिलो IT college भएको नाताले हामीले ई स्पोर्ट्सलाई पनि के गर्नुपर्छ, शिक्षासँग चाहिँ यो जोडेर लानुपर्छ भनेर यो शिक्षासँग जोड्ने काम गरेका हौँ।
हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।